तपाईले अब लेबरलाई जिम्मा दिँदा चाहिँ कस्तो खालको कामदारलाई चाहिँ तपाईले दैनिक कति ज्याला दिनुपर्छ, काठमाडौँको ज्याला दर कति छ बुझ्नुहोस्। आर्थिक वर्ष 2081-82 अनुसार चाहिँ अब तपाईले जुन यो घर निर्माण सम्बन्धी काम गर्ने कामदारहरू हुन्छन्, लेबरहरू, उनीहरूलाई चाहिँ तपाईले प्रतिदिन दैनिक चाहिँ तपाईले 920 रुपियाँ चाहिँ तपाईले दिनुपर्छ। त्यस्तै अब दक्ष जुन कामदारहरू हुन्छन्, सिकर्मी, डकर्मी, त्यस्तै प्लम्बर अथवा यो ढुङ्गा काठमा बुट्टा कुद्ने, यस्तोलाई चाहिँ तपाईले दैनिक 1225 रुपियाँ चाहिँ तपाईले दिनुपर्ने हुन्छ। त्यस्तै अब अर्धदक्ष जुन यो डकर्मी, सिकर्मी, त्यस्तै इलेक्ट्रिसियन, प्लम्बर अथवा यो आरावालहरू हुन्छन् जुन, यस्तोलाई चाहिँ तपाईले 1020 रुपियाँ चाहिँ तपाईले दैनिक रूपमा प्रदान गर्नुपर्छ। त्यस्तै अब सेक्युरिटी गार्ड, त्यस्तै अब नाइट वाचम्यान अथवा यो जुन असिस्टेन्ट हेल्परहरू हुन्छन् ड्रिलिङको लागि, त्यस्तै अब प्लम्बिङको लागि अथवा वेल्डिङको लागि, यस्तोको लागि अब हेल्प गर्ने जुन यो एसिस्टेन्ट हुन्छन्, त्यस्तै यो जुनियर सुपरभाइजरको चाहिँ दैनिक ज्याला भनेको 810 रुपियाँ रहेको छ। त्यस्तै अब सामान लोड अनलोड गर्ने जुन कामदार हुन्छन्, लेबरहरू हुन्छन्, उनीहरूको चाहिँ 100 रुपियाँ पर 25 केजी, 25 केजी लोड अनलोड गर्दा चाहिँ उनीहरूले चाहिँ 100 रुपियाँ चाहिँ उनीहरूले पारिश्रमिक अथवा चाहिँ ज्यालाको रूपमा पाउँछन्। त्यस्तै अब दैनिक 40 केजीसम्म चाहिँ भारी बोक्ने अथवा सामान बोक्ने जुन भरियाहरू हुन्छन् उनीहरूको चाहिँ दैनिक ज्याला भनेको 910 रुपियाँ रहेको छ। त्यस्तै अब अन्य पदको जुन यो कामदारहरू हुन्छन् अथवा कर्मचारीहरू हुन्छन् उनीहरूको चाहिँ अब दैनिक हिसाबमा ज्याला निकाल्दा चाहिँ उनीहरूलाई अब सरकारले तोकेको तलब जुन छ त्यसलाई चाहिँ अब 30 ले भाग गर्दा जति आउँछ त्यो चाहिँ उनीहरूले अब दैनिक ज्यालाको रूपमा चाहिँ पाउँछन्। यसरी तपाईँले अब लेबरलाई जिम्मा दिएर चाहिँ आफै सामान लिएर घर बनाउँदै हुनुहुन्छ भने चाहिँ यही अनुसार नै तपाईँले उनीहरूलाई चाहिँ ज्याला दिन सक्नुहुन्छ।